यो टोलको नाम हो कुवापानी, तर यो कुवापानी टोलमै पानीको हाहाकार छ।
यसको नजिकै रहेको अर्को गाउँको नाम हो फलाटे। फलाटे र कुवापानी सहित हिलिहाङ, कुम्मा 1 र तुम्बेवाका अधिकांश बस्तीका नागरिक खानेपानीको चरम अभाव झेलिरहेका छन्।
20 गाग्रा पानी बोक्ने त मेरै जिउ हो। दुःख छ नि बाबु, अहिले पानीको कति दुःख छ।
पानीकै लागि 2 देखि 2.5 घण्टा धाएर गाग्री भर्नुपर्ने बाध्यता छ उनीहरूको। कुवापानी र फलाटे सहित हिलिहाङका 1, 2, 3 र 4 नम्बर वडाका नागरिकलाई पानी खुवाउनका लागि 15 करोड खर्चेर सम्पन्न गरिएको तमोर लिफ्टिङ खानेपानी आयोजना अन्तर्गतका धारामा काम सकिएको 1.5 वर्षसम्म पानी खस्न थालेको छैन। त्यसअघि सञ्चालनमा रहेको पुरानो बृहत खानेपानी आयोजना अन्तर्गतका धारामा पनि पानी आउँदैन। दुवै आयोजना सञ्चालन नहुँदा स्थानीय काँधको भरमा गाग्रीमा पानी ओसारेरै भरथेग गरिरहेका छन्।
पानी म दिनको 10 गाग्रा।
कहाँबाट ल्याउनुपर्छ, कति टाढा?
पर ग्रहणको भित्तो।
पानीको साह्रै समस्या छ, पानी बोकेर खानुपर्ने हुन्छ होइन।
यसअघि भएका प्रदेश र प्रतिनिधि सभा सदस्यका निर्वाचनमा प्रायः उम्मेद्वार यी बस्ती पुगेर भोट मागेका थिए। अधिकांशले खानेपानी समस्यालाई दीर्घकालीन समाधान गर्ने प्रतिबद्धता जनाउँदै भोट जिते, तर जितिसकेपछि यो ठाउँमा फर्किएर आएनन्। अघिल्लो पटकका बाचा पुरा गर्न नसकेका कारण नै होला यसपटक यस गाउँमा कोही पनि उम्मेद्वार देखिएका छैनन्। नागरिकले पिउनका लागि मात्रै होइन, वस्तु भाउलाई खुवाउन र नुहाई धुवाई गर्न पनि पानी बोक्नै पर्ने बाध्यता छ। पानी बोक्दा अधिकांश पुरुषका काँध पिल्सिएका छन् त महिलाका ढाड गर्धन भाँचिनै लागेका छन्। अधिकांशमा आङ खस्ने समस्या समेत देखिन थालेको पीडा उनीहरू सुनाउँछन्।
ए आमा दिदीबहिनीको त पानी छैन, ढाड खुस्किन्छ, पानी बोक्नु त थाप्लो खुस्किने गरी ढाड सोझेर खानु पाइँदैन, राति सुत्नु पाइँदैन नि पानी नआउँदा। पेट यस्तो दुखेर भोक लागेर हरान होइन्छ धारा।
आसन्न प्रतिनिधि सभा निर्वाचनमा प्रचार प्रसार गर्ने अवधि अब केही घण्टा मात्र बाँकी छ। यो बेलासम्म जिल्लाका सुक्खाग्रस्त क्षेत्रमा उम्मेद्वार मात्रै नभएर दलका प्रतिनिधि नै पुगेका छैनन्। सुक्खा क्षेत्रका नागरिक उम्मेद्वारको बाटो कुरेर बसेका छन्। अधिकांशको एउटै निष्कर्ष छ, यसअघि पटक पटक प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा जितेका दललाई किन बाचा पुरा गर्नु भएन भनेर प्रश्न गर्ने अनि यसपटक मात्रै आएका उम्मेद्वारलाई पानी खुवाउनका लागि बाचा कसम खुवाउने।
खै प्रशस्त मात्राले पानी खुवाउँछौँ भनेर भने कार्यकर्ताहरूले अब पहिला होलान् भन्यौँ। आवश्यक सबैभन्दा हामीलाई धेरै आवश्यक भनेकै पानीकै आवश्यक छ। हामीले बाँच्नु गाह्रो छ पानीबाट।
म त मतदान केन्द्रभित्र जब पसिन्छ त्यही दिन आफ्नो विचार हुन्छ, यो पानी चाहिँ हामीलाई चाहियो।
पटक पटक खानेपानीको समस्या समाधान गर्छौँ भन्दै भोट मागेका उम्मेद्वारहरू यसपटक यो टोलमा देखिएका छैनन्। देखिउन् पनि कसरी? वर्षौँदेखिको समस्या जर्जर छ र यो टोलमा खानेपानी अहिलेसम्म उपलब्ध हुन सकेको छैन। यस क्षेत्रका नागरिकको एउटै आवाज छ, जसले खानेपानीको समस्या समाधानका लागि दर्बिलो प्रतिबद्धता व्यक्त गर्छ उसैलाई हाम्रो भोट। कान्तिपुर समाचारका लागि लक्ष्मी गौतम, कुवापानी टोल, हिलिहाङ 2, पाँचथर।